हालौँ तल होइन। हात पनि कस्तो। आज आछु फुलन्देकी आमा, दैव संजोग भेट भयो गायक मिलन लामा। माझी दाइ पोखरा फेवातालको, लौ माया साँच्चैको नलम्बो ख्याल ख्यालको।
फुलन्देको आमासँग हुने भयो जोडी, अगाडिबाट आइमाई जस्तो पछाडि त घोडी, माझी दाइ पोखरा फेवातालको।
हे बिहेपछि पाउने हामीले सुन घोर्ले छोरा, बिहेपछि पाउने हामीले सुन घोर्ले छोरा, मै भए घोरी तिमी भन अब घोडा, माझी दाइ पोखरा फेवातालको। आर्मी पुलिससँग युद्ध भएको बेला यहाँ बन्दुकले लागेर त्यस्तो भएको। भ्वाङ पार्यो। कस्तो नाइटो अरे। के सर, यहाँको मान्छे खालि नाइटो मात्र हेर्छन्? थाम्न थाले छैन त। त्यही भएर
म गाउँदिनँ हजुर, सरी, मैले सक्दिनँ उहाँसँग।
सकेको?
सकेन मैले त।
आहा! भाइ देखि होइन, देखाएकै हो। नो प्रब्लम। मिलन सर, खोलिदिनु न। सरी है, आँखा देखिन। चस्माले म त उता उता गएछु म त। त्यो हाम्रो त्यो गोलो टोपी लाउने सरलाई मात्रै चिने, यस्तो गोलो टोपी। के छ? आरामै हुनुहुन्छ? How are you? Not fine? Come here, I will do खसी। What is this, yaar? Not fine. Oh my God, छि। अब म सुरु हुन लागेछु। सुरु हुनुभन्दा पहिला म के गरौँ? सुरु हुनु पहिला खोलौँ। के खोलौँ? के खोलौँ? चस्मा? चस्मा खोल्नु लाग्यो। ल जेठा, यो सम्हाल्नु त। 75,000को चस्मा, don't touch, बिस्तारो। अब के खोलौँ? हजुर? ज्याकेट खोल्नु? यताबाट ज्याकेट खोल्नु भन्छ, फेरि यता नाइटो देख्नेहरू यत्तिकै उभिरहेको छ, के गर्ने होला म त? चितवनको छिटाहरू ह्यान्डसम त हुन्छन्, अलिकति बुलुक बुलुक उम्लिने खालको छन् भन्थे, तैपनि खोलिदिउँ। ओहो हो हो, ताली बजाउनु नि त ज्याकेट खोल्नको लागि। रु, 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 रु। आहा। भाइ देखि होइन, देखाएकै हो। नो प्रब्लम। मिलन सर, खोलिदिनु न। क्यामेरा यता है, क्यामेरा यता। गुहार, गुहार लाउन नि मार्यो। काखी गनायो?
कस्तो काखी गनाएको यो फुलन्देको आमाको त, थेत्तेरिका।
काखी नभए के गनाउँछ त कान्छा? काखी गनायो? धन्न अस्ति त एउटा काखी गनायो भन्थ्यो, अनि काखीले च्यापेर निसासेर मारिदिएको थिएँ। आज म अलिकति सम्मान स्वरूप छोडिदिएँ, काखी गनायो भन्दा ठिक छ। यही उताको मान्छे यता आउनु नि हौ, कहिले खानु नपाए जस्तो जम्मा उता उता गइ गए। के भएको? म उताको मान्छे, यहाँ बुढी मान्छे आइसकिसके। म बुढी मान्छेलाई कति सास्ती छ यहाँ हेर्नु, नाइटोमा सिरेटो बसिसक्यो चिसो। के भएको? नमस्कार है सबैलाई। फेरि आफ्नो त नमस्कार पनि यस्तो हुन्छ के? भाइ भरै नाइटो मेरो उपरतिर कार्यक्रम सकेपछि आउनु, यहाँ ब्याक स्टेजमा नाइटो देखाइदिन्छु म।
के खालको केटा होइन, जिन्दगीमा नाइटो देखेको थिएन। यो भाइलाई मिलन सर, यो भाइलाई मेरो नाइटो नामसारी गरिदिउँ न। यहाँ कोही अध्यक्ष सिफारिस हुनुहुन्छ? सिफारिस गर्ने मान्छे? भाइ नाइटो तिमीलाई नै म दिन्छु, यो ल्याप्ची हान्नु है त, सिफारिस गरिदिन्छु यो नाइटो। छ्या, धेर नाइटोको कुरा नगरौँ है, नजर लाग्छ यति राम्रो नाइटो। एक्सक्युज मी, एकछिन एकछिन, मान्छे नकुट्या धेर भएछ अलिकति है, बिस्तारै। अब म गीतबाट सुरु हुनु पर्यो। हे म धरानको मायालु जिताउन गाह्रो भयो, जिन्दगी बिताउन वनमा कारा छ, तिमी उता म यता, ज्यान त तारा छ कि वनमा कारा छ, के के भयो भयो गीत त बिग्रियो नि कान्छा, बिग्रे पनि no problem, I am no singer, I am model. Look at here my physics. ए यति राम्रो आइ जस्तो जिउलाई बटारेर म डब्लु बनाउँछु। स्टप। म हाँस्छु, हँसाउँछु, नाच्छु, नचाउँछु, चिल्ल्याक सारामा दारू चबाउँछु, झारो लगाउँछु, पोचा लगाउँछु। ल यो चाहिँ के खालको? एकछिन यहाँ झोला बिसाउँछु। ल सबैजनालाई नमस्कार है। अनि आजको यो स्पेसल कार्यक्रममा हाम्रो क्षेत्रीय होटल सङ्घ नेपाल चितवनद्वारा आयोजित हो सर, हो 16औं चितवन हात्ती महोत्सव। अनि हात्ती महोत्सव गरेपछि हात्ती चाहिँ गर्नु पर्दैन? यो छोरी मान्छेलाई यहीँ भेदभाव भयो। हात्ती महोत्सव भएपछि हात्ती महोत्सव किन नगर्यो? यस्तो हुन्छ? हुन्छ? यो हात्तीले हुन्छ भने के खालको मान्छेहरू याद छ?
दुइटै छ, दुइटै छ, हात्ती र हात्ती दुइटै नाच्छ, खेल्छ।
हजुर, हात्तीनीहरू अघि त्यो लट्ठीले यसो कोट्याउने के खेल हो त्यो? यो त अनि त्यो हात्तीमाथि दुई दुईजना उभ्या थियो नि केटाहरू, अनि त्यो मुनि हात्तीनी पनि थियो। ए त्यति ह्यान्डसम ह्यान्डसम केटाहरू माथि चढ्दो रहेछ, म पनि अर्को जुनुमा त हात्तीनी हुन्छु। हुन्छ त्यो। अनि हात्तीनीले खेल्दै थियो त के कोट्याउने बल के यसो हेर्नुभयो? ए बा, म त अचम्मै लाग्यो त के कोट्याउने खेल हो। सर त्यो खेलको नाम के अरे? खोल्यो। छ्या, यिनीहरू त भगवान्ले मुख नलाइदिए भए नि हुन्थ्यो, कति बोलेको हो। छ्या, एकछिन न कान्छा पालो गर्दै बोल्नु भाइ, मेरो डान्स हेर्ने हो, ताली एकचोटि बजाउनु त। सकिरा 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 सकिरा, मलाई थाहा थियो यो टोलीबाट यसो गर्दा ताली आउँछ भने। अघि अञ्जली अधिकारीले यसो यसो गरेको बेसरी ताली बजाएको थियो, त्यहाँबाट मैले मेसो पाएको के यसो गर्दा ताली आउँछ भनेर। फेरि पनि सबैलाई नमस्कार। आफ्नो त फेरि नमस्कारको भण्डार हो, बिचबिचमा नमस्कार त गरिरहने हो। जाडो मौसम लागेको छ, आफ्नो केयर गर्नुहुन्छ? के गर्नु, आफू पनि घरमा सुतिरहेको थिएँ, सिरक ओरेर, सिरक भन्दा न्यानो कोही भेटिन्छ। यो न्यानो होला त यो मुन्छे हेर्दै आइसक्रिमको लट्ठी जस्तो छ कि न्यानो होला रे मान्छे?
फाटेको सिरक हो, फाटेको सिरक। के भने?
हेर्नु है, आइसक्रिम पनि भनेको छु, लट्ठीको मात्रै कुरा नगरौँ। आइसक्रिम छोडेर लट्ठीकै मात्र कुरा गर्न थाल्यो के? What is this? Oh my God, छ्या। अनि के चितवनमा म पहिलोचोटि आएको छु, मलाई कस्तो देखिएको छ? कसम, यिनी गायिका मन्जु पौडेल भन्दा म राम्री छु कि छैन? हो क्या? यो गायिका मन्जु पौडेल गाँठो पारी किया जस्तो देखिन्छ के? म त राम्री नै छु। एकछिन नरिसाउनु है, त हाँस्छन् कि भनेर भने मात्रै हो।
राम्री त तपाईँ नै हो। अनि चितवन जाँदैछु भनेर कति एक्साइटेड हुँदै आएको, तपाईँहरूको माया साथ पाउँछु भनेर पहिला त लट्टे छ तर देखाउन मिल्दैन, स्टेज पछाडि छ क्या लट्टे। लट्टा लट्टे पछाडि छ, लट्टा बनाउँदैछ। मैले गलत बोलेँ? ठिक बोल्दैछु नि? सही हो, सही हो। एउटा गीत गाइदिउँ केटा हो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। ए हो सरी है, लुङ्गी मिस्टेक। मैले देखिनँ लुङ्गी यसो पारेर बसेको छु, क्यामेरा त अगाडि रहेछ। मिल्छ भने यो काटिदिनु, मान्छेले नराम्रो सोध्छ के यसो पारेर बसेको थिएँ नि त, तर सजिलोको लाग्यो। यो क्यामेराम्यान त झन् क्यामेरा तल तल गर्छ, के आएको यो? यत्रो लामो क्यामेरा बोकेको छ, यसो यसो गर्छ, यसो गर्नु मिल्छ?
जुम गरे, जुम गरेको, जुम गरे।
जुम गरेको, जुम गर्दा केही देख्यो कान्छ? त्यही रहेछ, त्यही भएर पो रहेछ। जुम गर्यो क्यामेरा, अनि जिब्रो पनि गरेको छ, केही छ यसमा? अनि आजको यस स्पेसल यो हाम्रो 16औं चितवन हात्ती महोत्सवमा मलाई सम्झिनु हुने सम्पूर्ण आयोजक टिमलाई मेरो सलाम छ। अनि तपाईँलाई पनि मेरो श्रीमानलाई भनिदिन्छु भन्छ नि होला। श्रीमानलाई त मैले छोड्न लागेँ, के त जिस्काउ, कति जिस्काउँछ हो कि होइन? यता आमा दिदी बहिनीहरू आरामै हुनुहुन्छ? यो तरुनी यतै पल्के भनेर नरिसाउनु है नि, के गर्नु त, यिनीहरू नै वयस उम्लेर चमक चमक गरेछ, के गर्नु त नि। अनि जाडो चिसो मौसम लागेछ, आफ्नो ख्याल गर्नु है। मेरो त जाडो मौसमले गर्दा त्यो सिगान चुहिएको कि बुलाकी झुन्डेको केही पत्तो पाउँदिनँ। जाडो मौसम छ। तपाईँहरूलाई जाडो मौसम ठिक कि गर्मी मौसम? बिहे गर्नु कान्छ जाडो मौसम ठिक हो। केटाहरूले त अफर दियो त के हो भाइ, कमाइ कति छ त? दारीले मात्रै हुँदैन त बिहे गर्न, यसो मासिक आम्दानी चाहिन्छ हो कि होइन? ठुली कान्छी, तपाईँ चाहिँ त्यो को दाजुसँग उभिएको? होइन यताको दाइको दिदी हो? अनि ऊ भाइ त खतरा छ त, दाइ सरी झुकिए दिदी भन्नु रहेछ। दिदीलाई पनि नमस्कार। के दिदीको पछाडि बन्दुक छ? हात अगाडि ल्याउनु भएन त कि पछाडि घाउ हो? रहेनछ घाउ पछाडि। आयो हात अगाडि। सही हो, सही हो, रमाइलो भइरहेछ। के गर्नु, फुलन्देको आमा आएर रमाइलो भएको होइन, रमाइलो भनेको आफैमा हुनुपर्छ हो कि होइन? Am I right? Please ठोक ताली। बिचबिचमा घरि बोल्ने क्रममा खुस्की जान्छ, यसो आमा सम्झेर यसो। एम्बुलेन्समा त भाइलाई मैले धुलो पिठो हुने गरी पिट्ने हो नि लाने हो। हुन्छ, खासै रमाइलो लागेन हौ मलाई मन्जु, के गर्ने हो? खै मिलन सर, हेलो मिलन सर, यता आउनु पर्यो नि। मलाई बोला छ, एक्लै छोडिदिएछ। What is this my जवानी? Look at here. Here. यता मेयर सरहरू सबै जानुभएको ठिकै छ। अब मेयर सरहरू बिजी हुनुहुँदो रहेछ, हाम्रो सर नै नि। जोरी कस्तो छ?
भइहाल्यो नि त।
देख्यौ के त हो, सिक के अलिकति खाइ खेली ख्याक भएको मान्छेसँग माया पिरिमका कुरा सिक्नु हो कि होइन सर?
खै हो हो
हो भने हो भन, होइन भने इङ्ग्लिसमै नो भन। अब उहाँ हाम्रो सरलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। एकदम उहाँको म बिग त फ्यान भन्छ क्या, बिग त है, बिग फ्यान, बिग फ्यान हो म। पहिलादेखि म उहाँको गीतहरू सुन्दै आएकी हुँ। आज चान्स पाइयो सौरा महोत्सवमा, यस्तो भेट भयो कि तपाईँहरू सबैलाई जन्ती राखेर आज हामी उहाँ दुईजनासँग भेट भएको छ, उहाँसँग भेट भएको छ। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो साँच्चीकै भनेको है, त्यो हाँस्नको लागि होइन, एकदम सम्मान छ यो कार्यक्रममा सम्झिनु भयो। नहाँसौँ न, हाँस्ने बेला भएको छैन। यो अगाडिको मान्छे त ठिकै छ कि यो पछाडिको मान्छे हाँस्दाखेरि त शङ्का लाग्छ कतै के बिग्रिया छ कि भनेर, हो कि होइन? अनि उहाँको धेरै राम्रो राम्रो चर्चित चर्चित गीतहरू सुनेको थिएँ। आज एउटा गीतमा चाहिँ दोहोरी एक तुका गाउनु पर्यो। हुन्छ सर?
हुन्छ हुन्छ हुन्छ।
हात चाहिँ अलि माथि निकालौँ, तल होइन। हात पनि कस्तो के भन्ने, म त आफै शर्म लाग्छ के। सुरु गरौँ। यो नाइटोको कत्रो पल भने अझ अस्ति त आर्मी पुलिससँग युद्ध भएको बेला यहाँ बन्दुकले लागेर त्यस्तो भएको भ्वाङ पारेर कस्तो नाइटो अरे के सर, यहाँको मान्छे खालि नाइटो मात्र हेर्छन् के? के यो चितवनमा बिना नाइटोको मान्छे कोही छ? नाइटो सेम सेम, दुलो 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 दुलो, नो प्रब्लम नाइटो यार। छ्या। अर्कोचोटि यहाँ सौराहामा कार्यक्रम आयो भने त शिरदेखि पाउसम्मको सल्लक्क मेक्सी ल्याएर आउँछु, देख्ला मेरो जवानी। त्यस पछाडि राम्री बनेर आएको नाइटो नाइटो भनेछ, नाइटो भनेछ। ल ल दोहोरी स्टार्ट है। एक दुई टुक्कामा गाउन त आउँदैन, तर तपाईँसँग यसो पहिलो भेटमा यसो रमाइलो गरौँ, यसो अरूले नबुझे पनि नजाने पनि नसम्झे पनि मलाई चाहिँ सम्झना हुन्छ भनेर चाहिँ एक दुई टुक्का है त। हे चितवनमा आज आछु फुलन्देखि आमा, चितवनमा आज आछु फुलन्देखि आमा, दैव संजोग भेट भयो गायक मिलन लामा, माझी दाइ पोखरा फेवातालको, लौमाया साँच्चैको नलम्बो ख्याल ख्यालको। यति नै मेरो स्वरले भ्याउँदैन।
हे फुलन्देको आमासँग मिल्ने भयो जोडी, फुलन्देको आमासँग हुने भयो जोडी, अगाडिबाट आइमे जस्तो पछाडि त घोडी, माझीलाई पोख फेवातालको लाउमाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे बिहेपछि पाउने हामीले सुन घोरले छोरा, बिहेपछि पाउने हामीले सुन घोरले छोरा, मै भए घोरी भए, मै भए घोरी तिमी भन अब घोरा, माझी दाइ पोखरा फेवातालको, लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। यति हो।
कस्तो जानेको ठ्याक्कै।
जानेको होइन, फुस्किँदैछ क्या, कताको घोडा कताको घोडी। घोडी भन्नुभयो, म पुच्छर छाम्न थालेँ छैन त। त्यही भएर मिस्टेक
म गाउँदिनँ हजुर, सरी, मैले सक्दिनँ उहाँसँग।
सकेको।
सकेन मैले त।
त्यसो भए रमाइलो अब यतिकै म पनि एउटा डान्स गर्नु पर्यो, हुन्छ सर? म नाचौँ एकचोटि। अब रात पनि परिसक्यो, अब त छिटो छिटो गएर सुत्नु पो पर्छ त। अब सुत्नु पर्छ सर। खोइ मेरो झोला? म कोसँग सुत्नु नि? म सिङ्गल सुत्ने। 24 घन्टा उठे उठे के त खडो। एक्सक्युज मी जुराब। ओ टेक्निसियन सर
यो बुढी